मैले बहुतै अब कष्ट गरेँ भन्नु पऱ्यो, किनकि पानी घाम नहेरिकन दिनरात फिल्डमा गएर रनिङ गर्नु भनेको एउटा ठुलो कुरा होइन। अनि त्यहाँबाट त्यतिकै अब गर्दा गर्दै कुद्दा कुद्दै एप्लाई भएर रोकियो, रोकेर म बिहे भयो। अब डाइरेक्टली बिहे भएर पनि यहाँ घरको मम्मी पिताले, मेरो हस्बेन्डले हुनुभयो, सबै घरको परिवारले निकै मलाई थुप्रै सपोर्ट गर्नुभयो। अब सपोर्ट गर्नाले गर्दाखेरि आज अब यहाँसम्म म आइसकेको छु। चाहिँ माने यति गर्नुपर्छ कि आफू आफूमा विश्वास हुनुपर्छ, एउटा आफूले म गर्न सक्छु, म यो वस्तु गरेरै छोड्छु भन्ने हुनुपर्छ। किनकि हामीले पनि हेर्नु अहिले एकतिर मात्रै भएर हुँदैन, रनिङमा मात्रै राम्रो भएर हुँदैन, दुईतिर राम्रो हुनु पऱ्यो। पढाइमा पनि बेस्ट हुनु पऱ्यो, रनिङमा पनि बेस्ट हुनु पऱ्यो। अहिलेको कम्पिटिसन टफ छ, त्यसको लागि आफ्नोतिरबाट 100% दिनुपर्छ। मलाई बहुत माने नेगेटिभहरू मलाई निकै आउँथ्यो, आउनाले गर्दाखेरि चाहिँ मैले चाहिँ यो सब ध्यान दिएको थिइनँ, किनकि घरको मान्छेले मलाई भन्नुभएको थियो, पिताले मेरो ससुराले भन्नुभएको थियो जे हुन्छ मतलब गरिआएर मतलब भए हुन्छ नभए हुँदैन भनेर त्यसरी भन्नुभएको थियो। भन्नाले गर्दाखेरि आज यति हिम्मत पाएर मैले आज सक्षम भएँ अब यति ठुलो एउटा मेरो सपना पुरा गर्नलाई।
म यही भन्न चाहँदैछु, राम्रो गरिन्, राम्रो खुसी लागेको छ हामीलाई। यसरी नै गरून् सबले। बुहारी भयो भन्दैमा हामीलाई खाना बनाएर मात्रै खिलाउनुपर्छ भन्ने छैन, यसरी कुद्नुपर्छ, गर्नुपर्छ। गर्दा गर्दै भएन भने त केही लागेन। तर हामीले पनि आज भात बनाऊ, खुवाऊ, पकाऊ भनेर हामीले भनेनौँ। उहाँले जे गर्न खोजिन् हामीले छोड्यौँ, उनले जे गर्न खोजिन् हामीले उनलाई साथ दियौँ। आज मैले बिहा गरेर बुहारी आइन् भनेर मैले मसँग राखिनँ, उनले के गर्न खोज्दैछिन् त्यो हामीले गर्न दियौँ। फुल डिसिसन उनले लिएर हामीले गर्न देखायौँ। आज हामी सब मिलाप्रीति भएर उनको आज साक्सात भएको छ, यसमा धन्यवाद छ, हामीलाई राम्रो लागेको छ, खुसी छ।
धन्यवाद ज्ञापन गर्दछु। हाम्रो यस ढेकियाजान भेटमा आएर हजुरहरूले हाम्रो भर्खर नै रिजल्ट आउट भएको तपाईँको आसाम पुलिसको 11 तारिक हाम्रो यहाँ मुकुन्द छेत्रीको बुहारी प्रतिमा छेत्री हाम्रो बहिनी, उहाँले बिहा भएपछि पनि आफ्नो जो कष्ट थियो ऊ कष्ट नछोडेर आज उहाँ जो एउटा बुहारी भएर पनि एउटा सरकारी नोकरी पाउन सक्षम हुनुभयो। हामी अत्यन्त खुसी छौँ। त्यस कारण हामी आज डिगबोई आञ्चलिक समिति भई उहाँको वासगृहमा हामी उपस्थित भएर उहाँलाई आज सम्बर्धना जनाउँ र बहिनीबाट आउने दिनहरूमा उठिआएका हाम्रो चेलीहरू बिहा भएर गएर आफ्नो स्वामीको घरमा घर गृहिणी मात्रै भएर नबसेर आउने दिनहरूमा यो बहिनी एउटा उदाहरण स्वरूप हो। बहिनीलाई देखेर सिक्नुपर्छ। आउने दिनहरूमा हाम्रो बुहारीहरू यसरी नै सरकारी नोकरीमा नियुक्ति हुनुहुन्छ भन्ने हामी आशा गर्दछौँ। धन्यवाद।